साधनम योग सिद्धि स्वयोगस्य पारम्यं षष्ठ उच्यते। योगाभ्यास विधिर्योगी चतुर्धा योग साधनम। योगाभ्यास विधिर्योगी चतुर्धा योग साधनम। योगीको चाहिँ चतुर्धा हो है, फेरि योगीकै चाहिँ चतुर्धा हो। योगी चतुर्धा भएपछि योग साधन पनि कति हुने भयो? चारै हुने भयो। योग सिद्धि स्वयोगस्य पारम्यम षष्ठ उच्यते। अब यसको अन्वय यसो याद गर्नु सबैले। योगाभ्यास विधि यसलाई यसरी गरिदिने, योगाभ्यास विधि। त्यसै गरी योगाभ्यास विधि भयो। त्यसै चतुर्था योगी, चतुर्था योगी योग साधनम। त्यसै गरी योग सिद्धि स्वयोगस्य पारम्यम षष्ठे उच्यते, षष्ठे उच्यते भयो। ल हेर्ने, पहिले त्यसको अर्थ लेखौँ। योगाभ्यास विधि। हजुर, कसैले केही भन्न आँट्नु भएको? म्युट गर्नु है, भन्न आँट्नु भएको होइन भने बाहिरको हल्ला नआओस्। सबैले म्युट गर्नु, पर्दा मात्रै खोलेर गर्नु होला। योगाभ्यास विधि, योग अभ्यासको विधि अथवा योगाभ्यासको विधि। चतुर्था योगी, चार प्रकारका योगी। योग साधनम, योगका अथवा योगको साधन। उता चतुर्था भएपछि पछि त्यो चारै प्रकारको योगको साधन भन्ने बुझिन्छ। योगको साधन। योग सिद्धि, योगको सिद्धि। तथा स्वयोगस्य पारम्यम। स्व भनेर भगवानलाई बताइएको है। स्वयोगस्य पारम्यम भनेको के हो? भगवद योग, भगवद योगको श्रेष्ठता। त्यो भगवद योगमा चाहिँ विवरण लेख्न सक्नुहुन्छ तपाईँहरूले। भगवद योग भनेको कहाँबाट आयो फेरि बिचमा भन्ने आउँछ नि त। भगवत प्राप्तिका लागि, भगवत प्राप्तिका, भगवत योगको बिचमा फेरि कोष्ठमा लेख्ने, भगवत प्राप्तिका लागि उपयुक्त भक्ति योग को श्रेष्ठता। षष्ठे छैठौं अध्यायमा उच्यते बताइयो। अब कुरो थोरै बुझ्नुपर्छ है। कसो अरे, भन्दा योगाभ्यासको विधि बताइएको छ। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः। जम्मै चिज जाडो गर्मी मान अपमान यी चिज केही नगरेर मनलाई पुरा पुरा अधीनमा राखेर जितेन्द्रिय भएर यसरी योग हुन्छ भनेर त योगाभ्यासको विधि बताइएको छ पहिले छैटौँ अध्याय योगाभ्यास विधि। अनि चतुर्धा योगी पनि बताइयो, चार प्रकारको योगी बताइएको छ त्यहाँनिर। त्यहाँ विशिष्यते साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते निराशिर परिग्रह इत्यादि इत्यादि क्रमहरूमा त्यहाँ चार प्रकारको बताइएको छ। चतुर्धा योगी भनेको त्यहाँ योगमा चार प्रकारका योगी, अनि त्यो योग पनि कति भयो त? चार प्रकारका योगीले अपनाएको योग भने चारै प्रकारको भयो। त्यस कारण योग साधनम पनि चतुर्धा नै हो त्यो, बुझ्यो कि बुझेन? चतुर्धा योगी योग साधनम हो, त्यो पनि त्यहाँ बताइएको छ। कसरी चार प्रकार हुन्छ भन्ने कुरा हामी त्यहाँ पुगेर हामी अध्ययन गर्नेछौँ। चार प्रकारका योगी र योग साधन यो पनि बताइयो। अब अगाडि गएर योग सिद्धि, योगको सिद्धि कसरी हुन्छ त भन्दाखेरि यत्रो परमते चित्तम निरुद्धम योग सेवया यत्र चैवात्मनात्मानं पश्यन् आत्मनि तुष्यति। जम्मै अघि भनेका प्रक्रियाले योग पुरा पुरा भयो भनेदेखि अविचलित भएर उसले के गर्छ? आत्मदर्शन गर्छ। त्यो योगको सिद्धि हो त्यहाँ। किनभने आत्मानुभूति सिद्ध्यर्थी हो भने त पूर्व सर्के आत्मसाक्षात्कार योग हुन सक्छ भन्ने प्रक्रिया भनेको योग सिद्धिलाई पनि, योगको सिद्धिलाई पनि बताइएको छ। ती सबै कुरा बताएको छ। त्यति मात्रै बताएको छैन, त्यही क्रममा अगाडि गएर के बताउनुहुन्छ भनेदेखि सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योग युक्तात्मा सर्वत्र समदर्शनः। यो योगको सिद्धि अवस्था हो। सबैतिर समदर्शन भनेको बराबर दर्शन गर्न सक्ने अवस्था, सबैतिर त्यो एउटै चैतन्य तत्त्व नै छ भन्ने कुरा योगाभ्यास गर्दै गर्दै गइसकेपछि त्यो योगको सिद्धिका कक्षामा भएपछि त्यो योगीले थाहा पाउँछ। त्यस कारणले यसलाई के भन्ने हो? योगको सिद्धि, योग सिद्धि। त्यतिले मात्र पुगेन। अब योग सिद्धि भइसकेपछि आत्मसाक्षात्कार भएपछि त साधक त्यहीँ टुङ्गिने हो कि भन्दाखेरि भगवान्लाई त फेरि लिएर जान्छ, अर्जुनलाई त अलि माथि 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 लिएर जानुपर्ने छ। लिएर जानु पर्दाखेरि त्यहाँनिर ती योगीका ती चार प्रकार अगाडि सङ्केत गर्नुभएको थियो। त्यसमध्येमा तपस्वीभ्योधिको योगी ज्ञानीभ्योपि मतोधिकः कर्मीभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन इत्यादि भन्दै भन्दै के भनौँ, योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान लभते यो माम समे युक्ततमो मत भनेर टुङ्ग्याइदिनु भयो। के भनिदिनु भयो अरे? मद्गतेन अन्तरात्मना। त्यो योगको पुरा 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 त्यो फल चाहिँ के हुन्छ अरे भन्दा आत्मसाक्षात्कार नभएर, आत्मसाक्षात्कार मात्रै नभएर के हुन्छ? मद्गतेन अन्तरात्मना। त्यो आत्माका पनि भित्र बस्ने जो म परमात्मा हुँ हो, त्यहाँसम्म त्यो आत्मसाक्षात्कार योगको के छ? प्रभाव हुन्छ। त्यो योगको त्यहाँसम्म प्रभाव हुन्छ। श्रद्धावान भजते यो माम, त्यस कारणले जसले त्यस्ता भित्र बस्ने मेरो भजन गर्छ, स मे युक्ततमो मतः, मेरा मतमा त्यो के हो? सबैभन्दा ठुलो योगी हो भनेर एउटा श्लोकले प्रशंसा गरिदिइहाल्नुभयो। के भन्नुभयो अरे? केवल आत्मसाक्षात्कार मात्रै होइन, हो अरे त्यहाँ भित्र बस्ने त्यो आत्माका, त्यस्ता आत्माका भित्र बस्ने परमात्मा म, मेरो जसले भजन गर्छ त्यो चाहिँ सबैभन्दा ठुलो योगी भनेपछि त आगो लगाएर छोडिदिनु हो नि त, न्यु खोजेर छोडिदिनु हो भगवान्ले छैटौँ अध्यायमा आएर। अब अर्जुनजीलाई बडा आपत्ति परेको छ। अब आत्मसाक्षात्कार नै सबैभन्दा पर्याप्त हो भनेर भनिएको थियो, आत्मानुभूति सिद्ध्यर्थे पूर्व चट्किएन चोदिते। तर त यहाँ के भयो अरे? आत्मसाक्षात्कार त कहाँ टुङ्गिने रहेछ अरे भन्दाखेरि परमात्मा भजनमा पुगेपछि टुङ्गिने रहेछ भनेपछि त अब के आउन थाल्यो? अब भजन सुरु भयो। अब मध्यम षट्कका लागि के भयो? बिउ भेट्यो, बीज भेट्यो। त्यहाँनिर पूर्व षट्कमा के छरिदिनु भगवान्ले? बिउ छरिदिनु भयो। त्यस पछाडि अब सुरु भयो भक्ति योग। बुझेको बुझेन? मध्यम षट्कमा यसरी भक्ति योग प्रवेश गर्छ।
आत्मानुभूतिमै टुङ्गिँदाखेरि त के हुने भएन अरे, यो सातौं अध्यायदेखिको यताको त प्रसक्ति नै हुने भएन, प्राप्ति नै हुने भएन, किन उपदेश गर्नु त, टुङ्गी त सक्यो सबै उपदेश। त्यस कारणले के गरिदिनु भगवानले, त्यहाँसम्म त यो हो, तर त्यहाँदेखि यहाँ छ, यो भित्र चाहिँ यसो छ, त्यो चाहिँ सबैभन्दा ठुलो योगी भनेपछि त अब म जहाँ छु त्यहाँभन्दा ठुलो अर्को हुँदो रहेछ भनेपछि त अब त्यो लागेको त के हुने भयो भन्दा अब ठुलै हुन लाग्ने भयो। अर्जुनजीको जिज्ञासा बढेर गयो। अब त्यसो भए त्यो किन नबताउने त हजुरले, त्यो भजन योग जो हो, भक्ति योग जो हो, त्यो किन नबताउने त, अब हो त बताउनुपर्छ भन्ने अर्जुनजीको जो उहाँमा जिज्ञासा भन्नु, त्यसको शान्तिका लागि मय्यासक्त मना पार्थदेखि सुरु गर्नुभयो भगवानले। सातौं अध्यायको पहिलो अध्यायबाट अब भक्ति योगतिर लिएर जानुभयो। बुझ्यो कि बुझेन कुरा? जम्मा जम्मा आत्मानुभूति सिद्धि मात्र के थियो, पूर्व षट्कको वस्तु थियो, तर सिद्धि त त्यहाँसम्मको बताइयो, तर एउटा के गरियो, बीजारोपण गरियो। त्यहाँ के बीजारोपण गरियो अरे भन्दा आत्मसाक्षात्कार भन्दा उपल्लो कक्षा के हो, परमात्मा भजन भनेर बताइयो। अन्तर्यामीको भजन के हो, त्योभन्दा माथिको कक्षा हो भन्ने बताइदिइसक्ने बित्तिकै त के भयो अब? अब त्यो उत्तम जो साधना हो, भक्ति योग हो, त्यो त चाहियो नि त अर्जुनजीलाई, चाहिएन? चाहियो। आखिर त्योभन्दा उत्तम योगी त आत्मसाक्षात्कार गर्ने योगी भन्दा अर्को ठुलो त के हुँदो रहेछ अरे, त भगवत स्वरूपको साक्षात्कार गरेर भजन गर्नेको हुँदो रहेछ। भनेपछि अब के गर्नु पर्यो भन्दा त्यो भजनको रूप के हो त, कसरी भक्ति गर्ने त भगवानको भन्ने विषय बताउन प्रारम्भ गर्नुपर्ने भयो। त्यस कारणले पूर्व षट्कसँग के भयो, अब मध्यम षट्क जोडियो। बुझेको विषय यसरी जोडियो, नभएदेखि पूर्व षट्कमै गीता के हुन्थ्यो, पुरा हुन्थ्यो, सकिन्थ्यो। कुरा बुझ्यो अहिले? यसरी योगाभ्यास विधि योगी चतुर्धा योग साधनम योग सिद्धि स्वयोगस्य पारम्यम षष्ठे उच्यते। यति विषय कहाँ बताइएका छन्? छैठौं अध्यायमा बताइएका छन्। श्रीमते रामानुजाय नमः। यहाँभन्दा माथि नजाउँ होला कि जाउँ?